कन्ट्रेकटर वेलफेयर एसोसिएसन सङ्गठन थियो र त्यो सङ्गठनको हामीले अस्ति सोमबारको दिन सभा गरेको थियौँ र त्यो सभा गर्दाखेरि मैले त्यति बेला जानकारी दिएको थिएँ। दियाला भजुन भएको कारणले गर्दा चाहिँ हामीले त्यहाँनिर कतिवटा कुरोहरूको निर्णय लिन सकेका थिएनौँ र हिजो मात्र हाम्रो सम्पूर्ण टिमलाई गोरुबथान कन्ट्रेकटर वेलफेयर एसोसिएसनको सम्पूर्ण साथीहरूलाई फेरि निम्तो गरेर हिजो हाम्रो सभा हुन सके। र हिजोको सभामा अघि हाम्रो प्रेसिडेन्टले भने चाहिँ केसियरको अलिकति फेरबदल भएको छ अनि आउनेवाला दिनहरूमा गर्नुपर्ने काम कुरोहरू विषय लिएर भएको छ है। जलढकापट्टि पनि हाम्रो गोरुबथान ठुलो ब्लक भएको कारणले गर्दा झोलङमा पनि हाम्रो एउटा सङ्गठन छ उताको, उहाँहरूसँग पनि बसेर है हामी सरसल्लाह गर्ने, बातचित मार्ने, सङ्गठनलाई कसरी अगाडि बढाउनु पर्ने यो विषय लिएर कुराहरू भएको छ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि गोरुबथानमा चाहिँ हाम्रो एउटै उद्देश्य छ कि कुनै पनि काम आउँछ 100मा 100% पैसाले नै गर्न सकौँ र गुणस्तरीय काम, राम्रो काम गर्न सकौँ र गभर्मेन्टले दिएको पैसा चाहिँ रिटर्न नहोस्, किनभनेदेखिलाई धेरै पैसा रिटर्न हुँदैछ गोरुबथानबाट र योभन्दा अगाडिको टाइममा पनि धेरै पैसा ब्याक भएको छ। कामै नभइकन गभर्मेन्टले चाहिँ काम गर्नु भनेर पैसा दिएको हो, तर त्यो पैसा हाम्रो रिटर्न भएको छ। त्यो हिस्ट्री छ, हामीलाई थाहा छ कुन कुन काम फर्क्यो, कुन कतिवटा काम भएन होइन। र त्यसले गर्दा चाहिँ अब उपरान्त चाहिँ त्यस्तो नहोस् भन्ने हाम्रो विचारले नै यो गोरुबथान कन्ट्रेक्टर सङ्गठनले चाहिँ अब चाहिँ हामीले पहल सुरु गरेका छौँ। र यहाँनिर भन्नुपर्दाखेरि अब विशेष हाम्रो गोरुबथानमा डेभलपमेन्ट हाम्रो दुईवटा डिपार्टमेन्टबाट म्याक्सिमम् हुने गर्छ, एउटा जिटिएबाट अनि गोरुबथान इन्जिनियरिङ डिपार्टमेन्टबाट र अर्को चाहिँ हाम्रो ब्लकबाट। र यो दुईवटै डिपार्टमेन्टमा हामीले उहाँहरूसँग बसेर जुन चाहिँ टेन्डरको कुरोहरू छ यो कुरोहरूलाई पनि हामीले गरेर उहाँहरूले त्यही भन्दैछ है, डिपार्टमेन्टको मान्छेको भनाइ पनि त्यही छ, तपाईँहरू किन लडाइँ खेलिरहनुहुन्छ, किन कम्पिटिसन गइरहनुहुन्छ, गभर्मेन्टले दिएको पैसालाई चाहिँ तपाईँहरूले सठिक सहयोग गर्नुहोस्, तपाईँहरूले एकदमै एट पारमा काम गर्ने कोसिस गर्नुहोस् ताकि हाम्रो पैसाहरू चाहिँ हामीले रिटर्न गर्न नपरोस् भन्ने उहाँहरूको विचार छ, गभर्मेन्टको विचार पनि यो छ। अनि गभर्मेन्टको भनाइ पनि के छ भन्दाखेरि चाहिँ कुनै पनि डेभलपमेन्टको काममा कसैले पनि हस्तक्षेप नगर्ने अनि त्यो कुनै पनि डेभलपमेन्टको काममा यदि कसैले पनि हस्तक्षेप गरेर डिस्टर्बेन्स भन्ने कुरोहरू आउँछ त्यसमा प्रशासनिक, म तपाईँहरूलाई आज एउटा कुरो चाहिँ खुलस्त गर्न चाहन्छु है, प्रशासनिक एउटा दर्रो पाइला चाल्नेवाला सम्भावना छ। किनभनेदेखिलाई हामीलाई, म स्वयंलाई पनि भनेको छ है कि कन्ट्र्याक्टरहरूलाई कुनै पनि काम गर्दाखेरि कसैले पनि डिस्टर्बेन्स गर्छ, असुविधाको कुराहरू गर्छ, डिस्टर्ब गर्ने कुराहरू गर्छ भनेदेखिलाई चाहिँ त्यसको जानकारी चाहिँ हामीलाई दिनुहोस् प्रशासनिक कुरोले है। र त्यसले गर्दाखेरि हामीले यो कुरोहरू पनि अब सायद भविष्यमा गर्नु पर्ला जस्तो हामीले सम्भावनाहरू हेर्दैछौँ। र अर्को कुरो डिपार्टमेन्टहरूमा अहिले बेसी नै यो जुन चाहिँ कामहरू हुनुपर्ने यो कामहरूमा बाधा विघ्न जस्तो भइरहेको छ है, असुविधा भइरहेको छ। अनि यो ब्लकमा विशेष गरेर आरटिआईहरू धेरै भइरहेको छ काम कुरोमा। हो, हाम्रो देश स्वतन्त्र देश हो, सबैलाई जान्ने बुझ्ने अधिकार छ, तर सबै कुरोको पनि एउटा समय अनि ठाउँ परिस्थिति हेरेर हुन्छ। तपाईँले गर्नुहुन्छ गर्नुहोस्, यो तपाईँहरूको अधिकारको कुरो हो, तर त्यसमा पनि गरिसकेपछि गर्ने व्यक्तिहरू पनि त्यसमा अलिकति सक्सेस चाहिँ हुनुपर्छ। तर अहिले जुन चाहिँ हाम्रो आरटिआईहरू भइरहेको छ ब्लकमा है, धेरै कामहरू जिटिएमा पनि आरटिआई भइरहेको छ र 2017देखिको लिएर 2021सम्मको डिटेल्स रिपोर्ट आरटिआईमा मागेको रहेछ। अब 2017देखिको 21सम्मको टोटल रिपोर्ट चाहिँ आरटिआईलाई रिपोर्ट दिँदाखेरि, आरटिआई गरेकोमा रिपोर्ट दिँदाखेरि चाहिँ जति पनि डिपार्टमेन्टको मान्छे छ इन्गेज हुँदैछ। अब त्यहाँ सबै रिपोर्ट त दिनु पर्यो, 17देखिको 21सम्मको उनीहरूले एनबी बुकदेखिको लिएर सबै कुरो मागेको छ। त्यहाँनिर के के काम भएको छ, कुन साइडमा भएको छ, कति भएको छ, बिल कति भएको छ उनीहरूको, अनि पाउनुपर्ने बिलहरू के छ डिटेल्स दिनु भनेर गरेको छ है। अब त्यो सबै कुरो डिपार्टमेन्टले उहाँहरूलाई दिँदाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई डिपार्टमेन्टको समय जान्छ र समय जाँदाखेरि हाम्रो हुनुपर्ने टेन्डरहरू, हुनुपर्ने काम कुरोहरूमा धेरै नै असुविधा कुरोहरू हामीले महसुस गरिरहेका छौँ। र यो कुरोहरूमा पनि हामी तपाईँहरूलाई विनम्र निवेदन गर्दछौँ है, एउटा टेबल टक गरेर बसेर कसरी हुन्छ यसलाई पनि हामी सबैजनाले सम्हालौँ। किनभनेदेखिलाई गोरुबथानमा जति पनि डेभलपमेन्टको लागि आएको पैसाहरू हुन्छ यो चाहिँ जनसाधारण है, जनसाधारणको निम्ति, उन्मुक्तिको निम्ति, उनीहरूको समस्याको समाधानको निम्ति गभर्मेन्टले दिएको कुरो हो। यो सबैजना हामी मिलेर यसलाई कसरी हुन्छ सही बाटोमा लाउने हामीले त्यो पनि एउटा प्रयासमा हिजोको निर्णयमा, हिजोको बसेको सभामा हामीले मोटामोटी निर्णय लिएका छौँ। र अर्को कुरो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि गोरुबथानमा धेरै पार्टीहरू छन् अहिले।
अब धेरै पार्टी भएको कारणले गर्दाखेरि हामी सबै पार्टीको नेतृत्व गर्नेहरूसँग पनि हामी मिटिङ बस्ने, सबै पार्टीको नेतृत्व गर्नेहरूसँग मिटिङ बस्ने। अनि हाम्रो कालिम्पोङका एमएलए रुदेन सादाज्यू हुनुहुन्छ, उहाँलाई पनि गएर हामी एउटा मेमोरेन्डम चढाउने। अनि उहाँलाई पनि गएर एउटा मेमोरेन्डम चाहिँ के कारणले चढाउने भन्दा चाहिँ उहाँलाई हाम्रो एउटा रिक्वेस्ट कि गोरुबथानमा चाहिँ जति पनि कामहरू हुन्छ, हाम्रो गोरुबथानमा सबै काम गर्ने क्षमतादार कन्ट्र्याक्टरहरू छ र बाहिरबाट चाहिँ जति पनि पेपरहरू कामहरू लिएर आउँदैछ, त्यो कुरोहरू चाहिँ हामी गोरुबथान कन्ट्र्याक्टर एसोसिएसनले त्यो कुरोलाई चाहिँ हामीले प्रतिबन्ध गरेका छौँ। हामी त्यो कुरोमा चाहिँ नमान्ने र यो विषय लिएर पनि हामी सबै पार्टीहरूको लिडर्सहरूसँग बसेर है यो आउनेवाला दिनहरूमा छलफल गर्ने निर्णयहरू हिजोको सभामा हामीले निकालेका छौँ। धन्यवाद।
असुविधा भएको विषयहरू लिएर चर्चा विचर्चा भए र पेपर जति पनि टेन्डरहरू हुन्छ यहाँ कम्पिटिसन नहोस्, काम राम्रो होस्, गुणस्तरीय काम होस् भनेर हामीले कम्पिटिसन नहुनुको लागि रोक्ने प्रयास गर्दैछौँ सङ्गठनले। तर पनि कम्पिटिसन हुनु जाँदैछ, त्यसलाई हामी रोक्नुको लागि चाहिँ हामीले झोलुङको साथीहरूलाई पनि लिएर एउटा मिटिङ बस्ने भएको छौँ। र अहिले फिलहाल यसको विषय लिएर कमिटीमा कतिवटा सिस्टमहरू बसाउनुको लागि चाहिँ नेक्स्ट मिटिङमा हाम्रो चर्चा हुने भएको छ। र अहिले म धेरै समय लिँदिनँ। यस विषय लिएर हाम्रो सेक्रेटरी सर्वप्रथम नमस्कार, म गोरुबथान कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनको सभापति। मिटिङको कुरा भन्नाले मिटिङ जुन चाहिँ हुनुपर्ने थियो त्यो मोटामोटी हाम्रो 2 वर्ष लामो टङ्गिएर गयो कोभिड-19ले गर्दा। र हिजो मात्रै हाम्रो सङ्गठनको एउटा मिटिङ भयो। त्यो मिटिङ राम्रो भएको छ र त्यस विषयमा हाम्रो सेक्रेटरी साहबले भन्नुहुनेछ कतिवटा कुरा र म एक दुईवटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। सङ्गठनको कुरा गर्नु जाँदा हाम्रो सङ्गठनमा 2 वर्षको हाम्रो मियाद थियो, 2 वर्षको मियाद हाम्रो सकियो र म स्वयं सभापति, राजकुमार राई सेक्रेटरी, हाम्रो जुन टोली थियो हाम्रो मियाद पुरा भएको कारणले गर्दा हिजो फेरि हाम्रो जमर्को भएर त्यस विषयमा चर्चा भयो। चर्चामा चाहिँ 1 वर्ष अझै एक्सटेन्सन त्यही कमिटीलाई जिम्मा दिने भयो। तर खजान्चीको चाहिँ प्रब्लम भयो, खजान्ची चाहिँ नभ्याउने र पहिलादेखिको हिसाब किताब पनि क्लियरिटी दिनु नसकेको कारणले गर्दा उहाँ एब्सेन्टको एब्सेन्ट हुनाले गर्दाखेरि नयाँ खजान्ची चाहिँ हामीले मनोनित गऱ्यौँ, चयन गऱ्यौँ र नयाँ खजान्ची हाम्रो गोरुबथान कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनको साथीभाइहरूलाई जनाउन चाहन्छु। नयाँ केसियर खजान्ची चाहिँ श्री होमनाथ शर्मा बडाफागु र एसिस्टेन्ट खजान्ची सञ्जीव छेत्री मिसिनियलबाट चयन भएको छ। र एसोसिएसनको कुरा एक दुईवटा राख्नुपर्दा अब फेरि नेक्स्ट मिटिङमा हाम्रो धेरैवटा चर्चा रणनीतिहरू तयार हुनेछ र आज धेरै लामो समय म नलिकन छोटकारीमा दिन चाहन्छु।